टपरहरूलाई त सोध्न पर्दैन, तर त्यही पनि सोध्न पर्दैन चाहिँ भन्दिनँ, सोध्नै पर्छ, कुनै बेला कन्फ्युज हुन्छ। मैले चाहिँ कुमार सरलाई उदाहरणमा लिन चाहेँ, किनभने छत्र सरलाई पनि लिन चाहेँ। कुमार सर र छत्र सरले चाहिँ कसो गरी पढाउनुहुन्छ भने कक्षामा जुन अनट्यालेन्ट छ, जुन पढाइमा कमजोर छ, त्यो विद्यार्थीको ग्रुप छुट्याउनु भएको छ। अनि त्यसपछि ग्रुप अनुसार चाहिँ टपरहरूलाई चाहिँ अगाडि बढाउन दिनुहुन्छ, टपरहरूलाई चाहिँ आफैले हेरचाह गर्नुहुन्छ। अनि त्यो अनट्यालेन्टहरूलाई चाहिँ के गर्नुहुन्छ भने ग्रुपमा छुट्यायो, ग्रुपमा छुट्याएपछि पालो पालो उठायो क्या, पालो पालो उठाएर सोध्यो कति बुझेको छ। अब के हुन्छ भने हामी टपरहरूले त समग्रमा बुझ्यो भन्दाखेरिमा बुझ्यो भन्ने हुन्छ, त्यसपछि उनीहरूलाई के लाग्छ भने बोल्नै हिचकिचाउँछ क्या। कतिपय मेरो साथीहरूले भन्छ मलाई बोल्नै डर लाग्छ सरको अगाडि, त्यो आफ्नो कमजोरी हो, बोल्न डराउनुहुन्न। त्यो म साथीहरूलाई भन्छु बोल्न डराउनुहुन्न, जति बोल्यो मान्छे त्यति कन्फिडेन्ट हुँदै आउँछ, जति बोल्न सकिन्छ त्यति आफू पनि बुझ्दै गइन्छ भन्न चाहन्छु। किनभने पहिला म सानो कक्षा 8सम्म चाहिँ म पटक्कै बोल्दिनँ थिएँ, म्याथमा जस्ट आज जस्तै पास मात्रै हुन्थेँ। तर जब म नानी क्लासमा प्रवेश गरेँ तब थाहा भयो बोल्न पर्छ, मान्छेमा बोल्न पर्छ, आफूमा आफैमा आत्मनिर्भर हुनुपर्छ भन्ने लाग्यो। त्यसपछि के गर्नुहुन्छ भने उहाँहरूले चाहिँ अनट्यालेन्टहरूलाई चाहिँ उठाउनुहुन्छ, बोर्डमा दिनुहुन्छ केही केही कुरा त्यो पढेको सम्बन्धी, त्यसलाई चाहिँ गर्न सक्छ सक्दैन बोर्ड टेस्ट गर्नुहुन्छ। बोर्ड टेस्ट गरेन भने छत्र सरले चाहिँ सूत्र सोध्नुहुन्छ, कति बुझ्यो कति बुझेन, यसले बुझ्यो त भन्यो तर कति बुझ्यो कि बुझेन भनेर चाहिँ सब सोध्नुहुन्छ। त्यो सबै शिक्षकले चाहिँ त्यसरी ग्रुपै नछुटाए पनि त्यसरी सबै आफूलाई थाहा हुन्छ, सधैँ पढाइराख्ने क्लासमा, त्यो ग्रुपै नछुटाए पनि पढाइराखेको क्लासमा थाहा हुन्छ। त्यो अनट्यालेन्टहरूलाई चाहिँ छुट्टै एक ठाउँमा भेला पारेर चाहिँ त्यो टपरहरूलाई चाहिँ एक साइडमा नबोल्न अनुरोध गरेर अनट्यालेन्टहरूलाई सोध्यो भने चाहिँ उनीहरूले एन्सर दियो भने बुझेको हुन्छ, एन्सर दिएन भने चाहिँ यिनीहरू बोल्न डराएको छ, यिनीहरूले बुझेको छैन भन्ने बुझ्नुपर्छ भन्छु। अनि त्यसपछि त्यसरी शिक्षण गर्यो भने चाहिँ हामी यहाँ अनट्यालेन्टहरू पनि छौँ होइन, नजान्नेहरू पनि छौँ, तिनीहरू पनि के हुन्छ भने अहिले मेरै कक्षाका साथीहरू कुरा गर्छु म, पहिला म्याथमा केही पनि नगर्नेहरूले अहिले छत्र सरसँग च्यालेन्ज गर्ने भएको छ। छत्र सरले जब कि एबिसी त्यसरी छुट्याएर गर्नुभयो, त्यो शिक्षण सिकाइ गर्नुभयो, त्यसपछि छत्र सरसँगै च्यालेन्ज गर्ने भएको छ। म कुरा गर्छु रूपकला राईको नामै तोकिदिएँ, सरी। रूपकला राईले पनि अहिलेसम्म पहिला त्यो एक दुई मजाले लेख्न आउँदैन, त्यो सूत्र लेख्न नजान्ने मान्छेले अहिले छत्र सरसँग म च्यालेन्ज गर्छु सर भनेर भन्छ। त्यो राम्रो कुरा हो। त्यसरी शिक्षण गर्यो भने चाहिँ सबै विद्यार्थीहरू असफल हुँदैन, सबै विद्यार्थीहरू म कमजोर छु भन्ने मानसिकता नै लिँदैन भन्ने चाहन्छु। सबै शिक्षकहरूले त्यसरी शिक्षण गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। र अर्को चाहिँ म के भन्न चाहन्छु भने विद्यालय व्यवस्थापनलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई अनुरोध पनि गर्दै, उहाँहरूले चाहिँ पहिला त आएको देख्थेँ मैले सुरुमा विद्यालय व्यवस्थापन हुँदाखेरिमा त, अहिले चाहिँ स्कुलमा आएर स्कुलमा के भइरहेको छ, कति हल्ला भइरहेको छ, कस्तो विद्यार्थीहरू के गरिरहेको छ भन्ने त्यो बुझ्न जरुरी छ भन्न चाहन्छु। र क्लास क्लासमा आएर पहिलाको हाम्रो स्कुल व्यवस्थापन विद्यालय व्यवस्थापन हुँदाखेरिमा चाहिँ उहाँ चाहिँ क्लास हप्तामा एकचोटि मैले आएको देख्थेँ, हप्तामा एकचोटि आएर क्लासमा सोधिराख्नुहुन्थ्यो कस्तो छ पढाइ, पढाइ कस्तो भइरहेको छ, शिक्षकहरूले कसरी शिक्षा गरिरहेको छ, शिक्षण कसरी सिकाइरहेको छ, कसरी सिकिरहेको छौ, त्यो सबै बुझ्न जरुरी छ, त्यो भन्न चाहेँ। र अन्त्यमा म के भन्न चाहन्छु भने सबैजना शिक्षकहरूले त्यसरी नै शिक्षण अगाडि बढाउन भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।